अनि बाहिर गल्लीमा ल्याउँदा साथ राजनलाई आक्रमण गरे।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 10 को जलौराबाट एउटा अत्यन्तै दुःखदायीसँगै अत्यन्तै डरलाग्दो रहस्यमय घटना सार्वजनिक भएको छ।
हामी सब छौँ यहाँ, हामी न्याय दिलाएरै छाड्छौँ। नरो नरो, तेरो सहारा नभए पनि हामी छौँ यहाँ, तेरो सहारा के गर्ने? तिनी पापीहरूको त्यसै तिनीहरू पापीहरू कुन सा गतिला हुन् र हामी तिनी पापीहरूलाई हामी राख्छौँ। तिनी पापीहरूलाई कानुनले सकेन भने हामी गाउँले गएर पनि तिनलाई कानुनमा आफ्नो हातमा ल्याउँछौँ।
हाम्रो अगाडि अब त्यति नै दाउरा थियो, त्यही दाउराले।
दर्शकबिन, यति बेला हामी जलौरामा भएको घटनाको बारेमा चाहिँ विस्तृत जानकारी लिनको लागि यति बेला घटनास्थलमा पुगेका र सँगसँगै राजन चौधरीको साथी हुनुहुन्छ हाम्रो साथमा। त्यो दिन चाहिँ के विषयमा चाहिँ झगडा भएर त्यो किसिमको घटना घट्न पुगेको थियो, त्यस विषयमा रहेर हामीले चाहिँ कुराकानी गर्दैछौँ। तपाईँ चाहिँ 14 गतेको दिन जानुभयो होइन?
हजुर।
यो कसरी चाहिँ तपाईँलाई पहिला सुरुमा निमन्त्रणा भएको थियो?
हजुर, हाम्रो घर निमन्त्रणा गरेको थियो।
अनि त्यस पछाडि के के भयो सरसर्ती बताइदिनु।
अनि राजनको चाहिँ भिनाजुहरू पनि आउनु भएको थियो बाँकेबाट होइन। अब राजन मेरो भिनाजु सोल्टिनाहरू आछन्, म पनि जान्छु, बोलाछन् भन्यो। मेरो घर चाहिँ निम्तो नै आएको हो, आफन्त जस्तै पर्नुहुन्छ त्यहाँ।
अनि त्यसपछि तपाईँहरू दुई भाइ चाहिँ यहाँबाट जानुभयो होइन, साथी साथी भएर र विवाहमा भोज खानको लागि जानुभयो।
हजुर हजुर, साथी साथी। हजुर।
गइसके पछाडि के भयो त्यहाँ?
त्यहाँ चाहिँ अब बाँकेबाट भिनाजुहरू आउनुभएको थियो होइन, भिनाजु सोल्टिनाहरू आउनुभएको थियो। अनि खानपिन भयो, सँगसँगै भेट भयो होइन, खानपिन भयो। अनि एकछिनपछि अब खानपिन गरिसकेपछि निस्क्यौँ। अनि भिनाजुहरू उता ज्याकेट लिन जानुभयो, अनि सँगसँगै गयौँ। अनि भिनाजुहरू फेरि भन्नुभयो, यहीँ बसेछ होला, अब यति राति कहाँ जान्छौ, सँगै सुतौँला भन्नुभयो। अनि हामी एकछिनपछि आउँछौँ भिनाजु, तपाईँहरू जाँदै गर्नु, हामी यतै बस्छौँ, गफसफ गर्छौँ भन्यो। अनि भिनाजुहरू आइसक्नु भएको रहेछ बिहेघर। अनि हामी जाँदाखेरि सुतिसक्नु भएको रहेछ, त्यहाँ कोही थिएनन्। अनि त्यहाँ गइसकेपछि पाहुना बाँकेका पाहुना बगाल कहाँ सुत्या छन्, हामी त्यहीँ सुत्न जान्छौँ, त्यहीँ सुत्न बोलाछन् भन्यौँ।
तपाईँहरूले त्यो भन्नुभयो।
हजुर, त्यहीँका केटाहरूसँग। अनि हामी त पाहुना, हामीलाई त थाहा छैन भन्यौँ। अनि तिनीहरू फेरि हामी देखाइदिन्छौँ हिँड भनेर बिहे घरबाट बाहिर निकाले।
त्यहाँका चाहिँ जो घटनामा चाहिँ अलिकति भाँडभैलो मच्चियो ती केटाहरूले त्यो भने सुरुवातमा होइन?
हजुर हजुर हजुर।
अनि त्यस पछाडि के भयो?
अनि बाहिर गल्लीमा ल्याउँदा साथ राजनलाई आक्रमण गरे, अब हान्ने।
के विषयमा जस्तो त्यत्तिकै त्यहाँ न्यु खोज्ने प्रसङ्गहरू के के भयो?
नै नै केही भएन, न हामीले तिनीहरूलाई चिन्या न केही गरे। अब
तिनी अपरिचित व्यक्ति हुन्, कुनै रिस राग केही थिएन, दुश्मनी केही थिएन, एक्कासी आक्रमण गर्न थाले।
केही थिएन, केही थिएन। एक्कासी राजनलाई हाने। अनि राजनको पछाडि हानिसकेपछि राजन अब भागिगयो। दुई चारजना केटाहरू त्यसको पछाडि पछाडि गए। अनि एकजना ठुलो उमेश भन्ने केटा त्यति नै उभिएको थियो, यस्तो किन गर्छौ यार सोल्टी भन्दाखेरि मलाई कस्तो गर्ने त भनेर मलाई पनि हानिगयो। अब हजुर, राजन तल भाग्यो, म चाहिँ अब त्यति नै उभिएको थिएँ, मलाई पनि हानिसकेपछि म माथितिर भागेँ।
तपाईँले पनि हाने।
माथितिर अब मेरो एउटा साथी छ कि त्यहीँ जलौरामै, अब त्यहीँ म डुगुर्दै भागेँ, अलि पर छ त्यसको घर। त्यहीँ भागिसकेपछि त्यसलाई उठाएँ, सबैजना सुतिसकेका थिए। त्यसलाई उठाइसकेपछि मेरो मोबाइल पनि त्यति बेला स्विच अफ थियो, स्विच अफ थियो। अनि
त्यो अलिकति उहाँलाई चाहिँ आक्रमण गर्दाखेरि चाहिँ कुनै धारिलो वस्तुले चाहिँ आक्रमण गरेका थिए अथवा त्यहाँ के के भएको थियो?
हजुर नै त्यति बेला चाहिँ धारिलो केही होइन, त्यही मुक्काले मात्रै हाने हुन्, मुक्काला हाने।
अलिकति केही थिएन। त्यो कतिजना थिए उनीहरू?
उनी यस्तै 4-5 जना थिए हजुर त्यति बेला।
4-5 जना। अब जस्तो तपाईँहरूले त्यो बेला चाहिँ नगर्नुहोस्, यसो नगर्नुहोस् भन्ने कुराहरू पनि आयो होला, प्रतिकार त गर्नुभयो नि त, त्यो यसरी हामी चाहिँ लफडा गर्नुहुन्न भन्ने गर्नुभयो होला होइन? उनीहरूले के भन्दै उनीहरू कुट्नेसम्म गरे?
नै नै उनीहरू त्यो गल्लीमा ल्याउँदा साथ हानिगए राजनलाई, राजनलाई हानिगए। अनि राजन भागिगयो, राजनको पछाडि पछाडि तिनीहरू केटाहरू पनि लखेटे। अनि म मात्रै थिएँ त्यति नै उभिया। अब यस्तो किन गर्छौ यार सोल्टी भन्दाखेरि मलाई पनि हानिए। अनि म भागेर एउटा घर गएँ, त्यो घरमा
तपाईँ र राजन चाहिँ छुट्टा छुट्टै स्थानमा भाग्नुभयो, राजन तलतिर जानुभयो, तपाईँ माथितिर आउनुभयो।
हजुर हजुर, तलतिर म माथितिर।
अनि त्यसपछि राजन र तपाईँको बिचको सम्पर्क हुने कुरै भएन।
सम्पर्क हुने भएन। मेरो मोबाइल पनि स्विच अफ थियो, मेरो सिम पनि राजनको मोबाइलमा थियो। अब उता फेरि खासै नेटवर्क हुन्न। त्यति बेला त्यहाँ हामी उता के अरे अब भिनाजुहरू सुतिसक्नु भएको थियो। त्यही बेला अब हामी आए बेला देखेनौँ, भिनाजुलाई फोन गऱ्यौँ राजनको मोबाइलबाट, र मेरो सिमबाट हो के हो, मेरोमा पैसा थियो, मेरो फेरि सिम त्यो स्विच अफ थियो मोबाइल।
अब राजनले लखेट्दै उनीहरूले कुट्दै तलतिर लखेटे होइन, त्यस पछाडि तपाईँ भाग्नुभयो, तपाईँ पछाडि त कोही आएनन् आक्रमण गर्न।
हजुर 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 भागेँ नै, एकजना आयो तर भेटाउन सकेन मलाई।
जस्तो राजनलाई मात्रै हातपात गर्नु पछाडि राजनसँग कुनै रिसिभी भएको तपाईँले महसुस गर्न सक्नुहुन्छ?
नै त्यो पनि कहिले नचिनेको हुन् के हो।
अपरिचित नै हुनु उनीहरू।
हजुर हजुर
अब त्यस पछाडि के भयो? तपाईँ माथि आउनुभयो होला, त्यो रातको कुरा अझै पनि सकिएन।
हजुर हजुर। अब त्यो म माथि आएँ अनि त्यही घरको केटाकोबाट फोन गरेँ। म जुन घर भागेँ त्यहीकोबाट फोन गरेँ राजनकोमा, अब कहाँ लुक्या छ कि भनेर होइन। अब त्यसकोमा फोन गर्दा घरि काटिदिन्थे, घरि नउठाउने, घरि काटिदिने घरि नउठाउने।
त्यो दुलाहा भन्नेलाई फोन गर्नुभयो तपाईँ,
नै दुलाहा भन्नेलाई होइन, राजनलाई।
राजनले हान्नुभयो।
हजुर
त्यो भनेपछि राजनको फोन काटियो।
हजुर काटियो फोन, घरि कट्यो घरि नउठाउने, त्यति भइरह्यो। अनि म त्यही मेरो जलौरामा अलि माथि ठुलमम्मी पनि हुनुहुन्छ, अनि त्यसैकोबाट ठुलमम्मीलाई पनि गरेँ फोन, अब म यहाँ छु भनेर। अनि मम्मी बुवाहरूलाई पनि फोन गरेँ, अब नम्बर त कन्ठ थियो मेरो, अरूलाई फोन गर्न सकेन। अनि मम्मी बुवाहरूलाई फोन गरेर दाइ टिप्पर चलाउनुहुन्छ, त्यही दाइको टिप्परमा यहाँ राजनको मम्मी बुवा र मेरो मम्मी बुवा जानुभयो, त्यही जलौरा जानुभयो। अनि त्यति बेला म त्यही लुकेको घरमा थिएँ। अनि मेरो ठुलो मम्मी त्यही गाउँबाट तल जानुभयो अनि मलाई लिएर। अनि म तल गएँ। तल गएपछि ठुलो मम्मी र म खोज्न गयौँ, ठुलो मम्मी र म खोज्न गयौँ, सारा डाबरै डाबर, त्यही खेतै खेत खोज्न गयौँ। अनि भेटाएनौँ। अनि त्यही बिहे घरमा लास्टमा जाँदाखेरि त्यही हान्ने बगाल केटाहरू दुईजना, त्यही केटाहरू ठिक्कै त्यही बिहे घरमा गए।
तपाईँहरू खोज्दै जाँदाखेरि ती दुई केटाहरू, कुट्ने केटाहरू बिहे घरमा आइपुगे तिनीहरू पनि होइन?
हजुर बिहे घरमा। हजुर हजुर। अनि ठुलो मम्मीलाई भने, ठुलो मम्मी यिनै हुन् मेरो मलाई हान्ने बगाल, अरूलाई त म खासै चिनेन, त्यही जुन मलाई हान्यो त्यही केटालाई चाहिँ म राम्ररी चिनेँ, यही हो हान्ने भने। अनि भनिसकेपछि ठुलो मम्मीले भन्नुभयो, मेरो भतिजालाई कहाँ हान्यौ, कहाँ लुका छौ, जसरी भए नि खोज्नु पर्यो, यो भतिजाले चिनिरहेछ भनेर भन्नुभयो। अनि त्यति बेला पनि केही भनेन, हानिस् यसलाई भन्दाखेरि अँ हाने मात्रै भन्यो। अनि एकछिनपछि मेरो मम्मी बुवाहरू, राजनको मम्मी बुवाहरू पनि जानुभयो। अनि त्यति बेला त्यही घरको एउटा त्यही दुलाको बाउ त्यो बड्डो फेरि अब त्यही पिट्ने बगाल केटाहरू त त्यहीँ थिए, राजनलाई त्यहीँ भेटेका थिएनौँ। त्यति बेला त्यही बड्डो फेरि जे गरिस् ठिक गरिस्, जेलमा जानुपर्छ त म जान्छु, कुट्यौ ठिक गरिस् भन्यो
जो त्यहाँ चाहिँ विवाह गर्ने दुलाहा थिए, दुलाहाको बुवाले चाहिँ त्यो भने, के भने भनिदिनुहोस् त अलि स्पष्ट तरिकाले।
दुलाको बाउ। हजुर हजुर। त्यो अब पिट्यौ राम्रो गर्यो, जेलमा जान्छु।
राजनलाई कुट्यो, मार्यो, राम्रो गर्यो, जेलमा जानु पर्यो म जान्छु भनेर दुलाहाको बाउले भने।
हजुर राम्रो गर्यो, म जान्छु। हजुर। हाम्रो अगाडि अब त्यति नै दाउरा थियो, त्यही दाउराले घरि अब भुइँमा झट्किन्छ, घरि अब छाती ठडाउँछ। अनि हजुर अब भित्तालाई हान्न जान्थ्यो।
बुढोले।
राजनको मम्मी बुवाहरू पनि त्यति नै हुनुहुन्थ्यो। त्यसकारण त्यही बेला अनि आफ्नो बड्डीलाई पनि अलि हान्ने जस्तो गर्न लाग्थ्यो।
अब राजन चाहिँ तपाईँले खोज्दै गर्दाखेरि त्यहाँसम्म पुग्दै गर्दा पनि अझै भेटाउनु भएन होइन?
हजुर भेटाएनौँ।
माग गर्नुभयो, त्यहाँ चाहिँ के भन्नुभयो, कसरी चाहिँ राजनको त्यो किसिमको छेदविच्छेद अवस्थामा राजन भेटिए?
हजुर हजुर। त्यो अब आफ्नो साथीहरूलाई फोन गर जसरी भए नि, तिनीहरू पहिला त अब दुईजना कि तिनजना मात्रै थिए बिहे घरमा, अब हामी समाते बेला।
तपाईँहरूले बिहे घरमा ती केटाहरूले पक्र्नुभयो, त्यसपछि फोन गरेर बोलाउँ भनिसके पछाडि बल्ल चाहिँ
हजुर हजुर। फोन गरेर बोलाऊ आफ्नो साथीलाई भन जसरी भए नि भन्यौँ। अनि तिनीहरू फेरि मेरो मोबाइलमा पैसा छैन भने। अनि मेरो त्यही टिप्पर चलाउने दाइ, लौ भाइ मेरोबाट गर जसरी भए नि भन्नुभयो। अनि त्यो बाटो फोन गरिसकेपछि तिमीहरू कहाँ छौ, केटाको बाबुआमा आछन्, जसरी भए नि मलाई छोरो चाहियो भन्न लाग्छन्। अब त्यही भन्न लाग्छन्, कहाँ छौ छिटो आऊ भने त्यो केटाले भन्यो फोन गरेर। अनि एकछिनपछि त्यही बिहे घरबाट सानो सानो केटाहरू अब माथि अब आफ्नो घर सुत्न जाँदाखेरि बाटोमा त्यो ढलेको देखे राजनले।
तपाईँहरू त्यही बाटो खोज्न जानुभएको छ, जाँदाखेरि छैन राजन, तर आउँदाखेरि
हजुर हजुर त्यही बाटो छैन, आउँदाखेरि त्यो सानो सानो केटाहरू देखेर अनि डुगुर्दै भन्न गए, हाम्रो त्यही थियौँ बिहे घर। अनि भन्न गइसकेपछि अब ओहो हाम्रो मान्छे हुन् के हो भनेर हामी खोज्न गयौँ। अब पहिला पहिला त समातेको थियौँ त्यो केटाहरूलाई, अनि पछि फेरि अब हामी त अब राजनलाई खोज्ने तेकातेक भयो। त्यहीँ गइसकेपछि राजनको मम्मी बुवा सँगसँगै गयौँ हामी। अनि अब त्यत्तिकै उठाउनु त भएन,
कस्तो अवस्थामा भेट्नुभयो राजनलाई चाहिँ त्यहाँ?
बेहोसी अवस्थामा।
जस्तो चोटहरूको प्रकृति हेर्दाखेरि के कहाँनिर कस्तो थियो?
हजुर, चोट यहाँ नाकमा खुन जमेको थियो अनि मुखमा खुन जमेको थियो, त्यति यस्तरी सुता थियो।
बाहिरी चोटहरू केही त्यस्तो देखियो?
बाहिरी चोट त्यस्तो अलि मुख फुल्या जस्तो सुल्या जस्तो।
राजनको बुवा आमाले भन्नुहुन्थ्यो टाउकोमा पनि गहिरो चोट थियो भन्नु।
हजुर, पछि उता के अरे अस्पतालमा देख्नुभयो।
भनेपछि पछि कपाल फाल्दाखेरि टाउकोमा पनि गहिरो चोट लागेको पछि देखिन पुग्यो त्यो चाहिँ।
हजुर हजुर, पछि देखिन पुग्यो।
अब त्यो चाहिँ खासमा उनीहरूले मुक्काले मात्रै हानेको भए त्यस्तो चाहिँ नहुने देखिन्छ होइन?
हजुर, पहिलाभरि म देख्ने बेला चाहिँ मुक्काले मात्रै हाने, अब कहाँ कहाँ चाहारे अब कसरी हाने त्यो चाहिँ म देखेन।
त्यसो भए राजन चाहिँ त्यो अवस्थामा बोल्न सक्ने अवस्था थिएन, छेदविच्छेद अवस्था, ब्लड बगिरहेको अवस्थामा राजन चाहिँ भेटाउनु भयो।
थिएन, बेहोस। हजुर हजुर हजुर।
त्यस पछाडि चाहिँ हस्पिटलसम्म पुर्याउनु भयो।
हस्पिटलसम्म राजनको बुवाले नै पुलिसलाई पहिला फोन गर्नुभयो, हामी केही छोएनौँ, पुलिसलाई फोन गर्नुभयो अनि पुलिस आए, अनि बल्ल पुलिसले एम्बुलेन्स बोलाउनु भयो अनि एम्बुलेन्समा लग्यो।
उपचारकै क्रममा उहाँको निधन भयो।
हजुर, धन्यवाद।
अब तपाईँले स्वयं आफ्नै साथीलाई त्यसरी चाहिँ अरूले आक्रमण गरेको देख्नुभयो होइन?
हजुर
जुन त्यस्ता चाहिँ बिना कारण तपाईँहरूसँग कुनै रिसिभी नभइकन, यदि रिसिभै छ भने पनि मान्छे मार्न चाहिँ कानुनमै उल्लेख छैन, मान्छे मार्न पाइँदैन होइन?
हजुर हजुर। मान्छे मार्नु चाहिँ भएन, होइन, पाइँदैन। हजुर
अब तपाईँ के भन्नुहुन्छ, त्यसरी चाहिँ तपाईँको आँखै अगाडि तपाईँको साथीलाई कुटेर मारिदिए है, तिनीहरूलाई कस्तो किसिमको सजाय हुनुपर्छ तपाईँको माग के हो?
हजुर हजुर। अब मर्दासम्म त्यहीँ जेल सजाय हुने र अब जति खर्च छ अब औषधि गरेको सबै दिने।
क्षतिपूर्तिसहित हत्यारालाई चाहिँ कारवाही हुनुपर्छ भन्ने तपाईँको माग।
हजुर, क्षतिपूर्ति चाहिँ कारबाही हुने। हजुर।